कञ्चनपुरको बेदकोट नगरपालिकामा बेमौसमी तरकारी खेती र पुष्प खेती सम्बन्धी 7 दिने तालिम सञ्चालन गरिएको छ। नेपाल आदिवासी जनजाति महासंघ बेदकोट नगर समन्वय परिषद कञ्चनपुरको आयोजना र बेदकोट नगरपालिकाको आर्थिक सहयोगमा जनजाति थारू चौधरी समुदायका महिलाहरूलाई उक्त तालिम सञ्चालन गरिएको छ। सोमबार कार्यक्रमको आयोजना गर्दै उक्त कार्यक्रमको बेदकोट नगरपालिकाका उपप्रमुख एवं कार्यक्रमका प्रमुख अतिथि तुलसी जोशीले उद्घाटन गर्नुभएको छ। स्वरोजगारको कार्यक्रमलाई प्रवर्धन गर्ने गरी स्थानीय स्तरमै दक्ष जनशक्ति उत्पादन गर्ने स्थानीय सरकारको नीति तथा योजना रहेकाले उत्पादन र उत्पादकत्वमा आफूहरूले विशेष चासो दिएको उहाँले बताउनु भएको छ।
मौसमी तरकारी र पुष्प खेती सम्बन्धी 7 दिने तालिम हामीले दिएका छौँ। जनजाति समुदायका महिलाहरूलाई, थारू चौधरी समुदायका महिलाहरूलाई हामीले बोलाएर तालिम सहभागी गराएर तालिम दिने उद्देश्य राखेर दिएका छौँ। यसमा चाहिँ अब उहाँहरूको एक घर एक करेसाबारी यो बेदकोट नगरपालिकामा क्षेत्र विस्तार गर्ने, सबै ठाउँमा एक घर एक करेसाबारी, आफू स्वस्थ हुनका लागि र आफ्नो आर्थिक उपार्जन गर्नका लागि, आर्थिक अर्थतन्त्र बढाउनका लागि, यो आर्थिक क्षमता विकास होस् भन्ने उद्देश्य राखेर यो तालिमहरू दिएका छौँ। विभिन्न तालिमहरू जनजाति समुदायहरूका लागि दिइराखेका छौँ। तथापि पनि यो तरकारी उत्पादन, बेमौसमी तरकारी उत्पादन गर्ने र पुष्प खेतीसँग किन जोडेका हौँ भने मानिस अहिले हाम्रो नगरपालिकामा, आफ्नै नगरपालिकामा पनि डाटा हेर्दाखेरि 100 शतक पार गरेको छ एक वर्षमा क्यान्सर पीडित रोगीहरूले। अब त्यो स्वस्थकर बनाउनु, त्यस्ता भयावह दीर्घकालीन जुन निको नहुने रोगहरू छन् त्यो नलागुन्। अहिले यो किनेको पैसा पनि व्यय हुने, किनेर पनि खान पर्ने, यो तरकारीले गर्दा मानिसलाई विभिन्न प्रकारका दीर्घकालीन रोगहरूबाट पीडित हुनु परेको छ, जसका कारणले आफ्नो धनको क्षति त भयो नै, जिउ ज्यानको क्षति पनि भइराखेको हामीले पाएका छौँ। र अब सो स्वरूप हामीले के गरेका छौँ भने अब हामीले यो क्षेत्रमा बेदकोट नगरपालिकाभरि एक घर एक करेसाबारी स्वस्थकर तरकारी प्रयोग गरेर खान सिकुन् र अर्ग्यानिक तरकारी उत्पादन होस् र साथसाथै त्यो तरकारी बेच्यो भने अर्काले खायो भने पनि स्वस्थ हुन् र केही पैसा आम्दानी होस् भन्ने उद्देश्य राखेर हामीले यो तालिम प्रदान गरेका छौँ। पुष्प यसमा किन जोडेको हो भने फुल हामीले किनेर माला बनाएर कुनैको माला ल्याउनु पर्यो भने इन्डियाको माला प्रयोग गर्ने गरेका छौँ। हामीले एउटा माला, एउटा त्यो हजारीको माला, 100 पत्री हजारीको माला हामीले ल्याउनु पर्यो भने 500 रुपियाँ लाग्छ। हेर्नु, किनेर ल्यायौँ भने हामीले पनि किन्ने गर्दछौँ। त्यो खरिद गर्न हामीले एक मालाको 100 रुपियाँ तिर्नु पर्दछ। अब हामीले यहीँ उत्पादन गर्यौँ भने आफूले पनि प्रयोग गर्न पाइने, पूजाआजा गर्दा पनि फुल प्रयोग गर्न पाइने र अर्कालाई पनि त्यो बिक्री गर्यौँ भने सुलभ मूल्यमा त्यहाँबाट 700 हालेर ल्याउने मालालाई यहाँ 200मा दिए पनि किसानको 200 रुपियाँ हुन्छ र लिनेले पनि 200 रुपियाँमा पाउँछ, प्राप्त गर्छ भनेर यो पुष्प खेतीलाई पनि हामीले अगाडि बढाउनु पर्दछ भन्ने उद्देश्य राखेर यो 7 दिनको तालिम हामीले जनजाति समुदायका महिलाहरूको आर्थिक उपार्जन हुनका लागि, आर्थिक के भन्छ आय आर्जन सम्पन्न गर्नका लागि, बढाउनका लागि यो कार्यक्रमको जीविकोपार्जन गर्नका लागि यो कार्यक्रम हामीले तालिम अन्तर्गत हामीले फेरि संस्था पनि त्यही छ, हेर्नु, नेपाल आदिवासी जनजाति महासङ्घ संस्थालाई पनि हामीले साझेदारी गरेर कार्यक्रमको आयोजना गर्ने गरेका छौँ।
अब यो प्रशिक्षकमा हामीले तरकारी, बेमौसमी तरकारी खेती कसरी गर्ने, बेमौसमी तरकारी खेतीको महत्त्व के हो, बेमौसमी तरकारी खेतीको परिचय, बेमौसमी तरकारी खेती कसरी गर्ने र यसलाई कसरी अगाडि बढाउने र बेदकोट नगरपालिकालाई तरकारी खेतीमा आत्मनिर्भर बनाउने यस कार्यक्रमको उद्देश्य पनि रहेको छ। र यसले चाहिँ एक घर एक करेसाबारीको अवधारणा जो चाहिँ नगरपालिकाले लिएको थियो त्यसलाई पनि चाहिँ सञ्चालन गर्न सजिलो हुनेछ र हाम्रो उत्पादन र उत्पादकत्व वृद्धि गरी र रोजगारीको अवसर सिर्जना गर्ने यस कार्यक्रमले महत्त्व राख्दछ। र जुन यो कार्यक्रम 7 दिनसम्म यो तरकारी र पुष्प खेतीमा किसानहरूको क्षमता अभिवृद्धि उनीहरूले काम गर्न सक्षम हुनेछन् र तपाईँको रोजगारीका अवसरका साथसाथै यस क्षेत्रलाई तरकारीको पकेट क्षेत्रको रूपमा पनि विस्तार गर्न सकिनेछ आगामी दिनहरूमा। र यिनीहरूको चाहिँ यहाँको जो चाहिँ तरकारी उत्पादन बाहिर पनि पठाउन सक्नेछौँ र बाहिरबाट आयात हुने तरकारीलाई विस्थापन गर्न यसले मद्दत गर्नेछ यस कार्यक्रमले। यही उद्देश्य राख्दै म आफ्नो यो चाहिँ आज यो प्रशिक्षण र 7 दिनसम्म हाम्रो बेदकोट नगरपालिका कृषि विकास शाखाको प्राविधिक सहयोगमा यहाँ चाहिँ प्रशिक्षण कार्यक्रम सञ्चालन हुन्छ। हस्त, धन्यवाद।
तपाईँबाट त
हामीलाई तरकारी खेती र पुष्प खेती एकदम तालिमको आवश्यकता छ हाम्रो जनजाति समुदायलाई। उसै पनि हाम्रो जनजाति समुदायका दिदीबहिनी दाजुभाइ एकदम मेहनती, त्यही भएर हाम्रो दिदीबहिनी दाजुभाइलाई चाहिँ पुष्प खेती र तरकारी खेती दिइराखेका छौँ। किनकि हामीले यसपालिभन्दा अगाडि चाहिँ अरू पहिला चाहिँ ढकिया तालिम, संस्कृति जगेर्ना गर्ने लेहेङ्गा तालिम, चोली तालिम, यस्ता तालिमहरू कैयौँ तालिमहरू बेदकोट नगरपालिकादेखि हामीले आदिवासी जनजाति संस्थाले गरेको। तर संस्कृति र कला जगेर्ना साथसाथै हामीलाई चाहिँ आय आर्जनको जरुरी छ। आय आर्जन भएपछि हामीले बाहिरदेखि जो ल्याइरहेको फुल तरकारी ल्याएर युज गर्नुभन्दा हामी आफ्नै बारीको हरियो परियो के अरे सब्जी अनि फुल के अरे उत्पादन गरेर हाम्रो आदिवासी जनजातिको समुदायको परिवारलाई जीविकाको उपार्जनका साथै आज हामी धेरैले कामको सिलसिलामा पढ्न लेख्न पाएको छैनौँ, तर हाम्रो छोराछोरीलाई चाहिँ हामी अरू समुदायको जसरी सरकारी कार्यालयमा ठुल्ठुलो पदमा बस्नुपर्छ त्यसरी नै हामी पनि भाइ बहिनीलाई सक्षर बनाएर के अरे यो तरकारी खेती र फुल खेती बेचेर चाहिँ हामी त्यो अवस्थामा विस्तार गर्ने, अगाडि बढ्ने कोसिस गर्नेछौँ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।